हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। जीवनका उकाली ओह्रालीको रङ्ग, परिश्रम र पसिनाको रङ्ग, सुस्केरा अनि सफलताको रङ्ग। कार्यक्रम सुमनसँगमा तपाईलाई स्वागत छ। विदेशमा तन, स्वदेशमा मन, धेरै नेपालीहरू यही अवस्थामा बाँच्न अहिले बाध्य छन्। उनीहरूका सुस्केरा र उनीहरूका सफलताका कथाहरू यहाँहरू सामु ल्याउने प्रयासमा आज मेरो साथमा एक महिला हुनुहुन्छ जो 12 वर्षदेखि अस्ट्रेलियामा रहनुभएको छ, तर उहाँ आफ्नो जिल्ला तेह्रथुमका सामाजिक कार्यक्रमहरू र त्यस अलावा राजधानीका कार्यक्रमहरूमा पनि सधैँ अगाडि आएर सहयोग गर्नुहुन्छ। अहिलेसम्म उहाँले झन्डै 1.75 करोड रुपियाँ समाजको लागि आफ्नो मेहनत, आफ्नो परिश्रमको पैसा खर्च गरिसक्नु भएको छ। एक्लै अस्ट्रेलियामा बसेर नेपालमा समाजसेवामा कसरी लाग्ने त्यो सोच, त्यो विश्वास र त्यो अठोट प्राप्त भयो। आज मेरो साथमा हुनुहुन्छ राधिका पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिले यहाँको बाल्यकाल तेह्रथुममा बित्यो। तेह्रथुममा बाल्यकाल कतिको कष्टप्रद थियो अथवा कतिको सुखद थियो?
मेरो एउटा आमाले हुर्काएको सन्तान हो। मेरो बुबा सानैमा बित्नुभयो। मेरो दाजुभाइ 6 भाइ अनि म चेलीहरू 3 जना, त्यसमा म कान्छी छोरी। मेरो आमालाई हुर्काउन अलिक कष्टै भयो होला। त्यो समाज सामान्य दुःख सुख गरेर हुर्किएँ म।
भनेपछि दुःखको तस्विर कस्तो थियो एकचोटि तेह्रथुमको, एकचोटि बताइदिनुहोस् न आफ्नो बाल्यकालको।
त्यही हो, हामी किसान परिवारमा जन्मिएको। बाल्यकाल घाँस दाउरा गर्दै स्कुल पढ्न मन लाग्थ्यो, तर हाम्रो समाजमा छोरीलाई चाहिँ पढाउनै हुँदैन भन्ने खालको मानसिकता थियो। अब मेरो दिदीहरूले त पढ्नै पाउनु भएन, दाइ भाइहरूले त पढ्न पाउने भए, छोरा हामी छोरी। तर म चाहिँ भाग्दै ओर्दै पनि मैले सामान्य त्यहीँ स्कुलबाट एसएलसी दिएँ। त्यसैले अलिक त कष्टपर नै थियो।
आज फर्केर तेह्रथुम जाँदाखेरि त्यहाँको सामाजिक त्यो संरचना, त्यहाँको सामाजिक अवस्थामा के परिवर्तन पाउनुभएको भेट्नुहुन्छ?
पहिलाभन्दा त अहिले त धेरै परिवर्तन, किनभने छोराछोरीहरू बराबरी रूपमा पढ्न पाउनुपर्छ भन्ने खालका शिक्षाहरू, कलेजहरू, स्कुलहरू मैले पनि केही सहयोग गरेँ त्यहाँ। मलाई कस्तो लाग्यो भने मैले पढ्न नपाए पनि मैले स्कुलहरूमा अक्षय कोषहरू राखिदिने, अरू नानीहरूले पढ्न पाउन्, हाम्रो पालामा जस्तो लागेन। अहिले धेरै परिवर्तन भएको रहेछ।
अनि यहाँले आफ्नो अध्ययन कसरी जारी राख्नुभयो
भने जस्तो शिक्षा त मैले हासिल गर्न सकिनँ, काम गर्दै पढ्दै गर्दा मलाई दुःख भयो। त्यसै अवसरमा मैले अस्ट्रेलिया जाने मौका पाएँ।
र अस्ट्रेलिया गएर यहाँले के काम गर्न थाल्नुभयो?
मैले एउटा बिजनेस, पहिला त मैले एकदम दुःखको काम गरेँ। 12-13 महिना मैले एउटा फ्याक्ट्रीमा काम गरेँ, बिस्कुट फ्याक्ट्रीमा, अत्यन्तै दुःख। त्यसपछि 13 महिना मैले एकदम श्रमिक त्यो बिस्कुट फ्याक्ट्रीमा बिस्कुट बनाउने, त्यहाँ भाँडा धुने।
श्रमिकको काम गर्नुभयो भनौँ न।
अब त्यहाँ त विदेशमा त कामको सम्मान हुन्छ, काम छ कि छैन भन्ने मात्र हुँदो रहेछ। सबैले भने म त नजाने भनेर आएको थिएँ, सबै साथीले भन्यो त्यत्रो अस्ट्रेलिया जस्तो देशमा जाने मान्छे पनि नजाने हो भनेर धेरै साथीहरूको हौसलाले फेरि फर्केर गएँ। त्यसपछि चाहिँ मैले एउटा अवसर पाएँ, त्यहाँ एउटा बिजनेस गर्ने मौका पाएँ। अरू कसैले काम दियो मलाई त्यो बिजनेस ह्यान्डलिङ गर्ने। त्यसलाई मैले एकदमै त्यो पहिलाको दुःख, बालखैदेखिको दुःख सम्झेर त्यसलाई मैले आफ्नै एउटा कामभन्दा पनि मन्दिर जस्तो सम्झेर काम गरेँ। त्यसैमा 8 वर्ष बिताएँ। मलाई राम्रै पनि भयो, त्यसलाई मैले ह्यान्डलिङ गर्न सकेँ। त्यसपछि अब त्यही बिजनेसलाई आफैले सञ्चालन गर्ने मौका पाएँ।
अब तपाईँ आफै त्यति सम्पन्न परिवारको मानिस पनि होइन, आफै सम्पन्न भइसकेको पनि होइन जीवनमा, तर समाजको लागि र आफ्नो जन्मस्थलको लागि केही गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो त?
यो मैले सानैदेखि दुःख, आफूले भोगेको दुःखले पनि मलाई सिकायो। सामाजिक काम गऱ्यो भने सबैले माया गर्ने रहेछ। म अलिक सानैदेखि अलिक भावुक स्वभावको पनि थिएँ।
अच्छा,
अलिअलि अलिअलि सामाजिक अलिक कसैलाई दुःख परेको आफूलाई जस्तै होला भन्ने मैले मेरा दुःखले मलाई सिकायो।
राधिकाजीले अहिलेसम्म आफ्नो आएको, विदेशमा बसेर आफूले कमाएको, आर्जन गरेको परिश्रमको मूल्य भनौँ न, त्यसको कति प्रतिशत जति यो देशमा समाज सेवामा खर्च गर्नुभएको छ?
मैले कमाएको करिब 20% जति मात्रै गरेको छु होला,
भनेपछि 20% आफ्नो कमाई देश, समाज, गाउँको लागि छुट्याउनु भएको छ र यो निरन्तर भइराखेको छ कति वर्ष?
शुद्ध मेरो कमाइ हो। हजुर, सायद यो गर्छु। अहिले त 20% मात्रै छ, फ्युचरमा अझै राम्रो काम गर्ने, यो एउटा मेरो परिचय हो, म अझै राम्रो काम गर्छु भन्ने मैले अठोट लिएको छु।
हजुर। र यो 20% खर्च गरिरहनु भएको चाहिँ कति वर्ष भयो अहिलेसम्म?
यो 6-7 वर्ष भयो
6-7 वर्ष भयो। त्यसमा सबभन्दा बढी यहाँले आफ्नै गाउँठाउँमा चाहिँ समाजसेवामा खर्च गर्नुभएको छ, होइन त?
भन्नुपर्छ, त्यस्तै भन्नुपर्छ।
भन्नुपर्छ। के केमा गर्नुभएको छ, के कस्तो मतलब सत्कार्यमा आफ्नो परिश्रमको पैसा दान गर्नुभएको छ?
मैले पढेको स्कुललाई गरेको छु। अनि त्यहाँ त्यो एउटा खोलामा जस्तो मेरो बुबा बित्दाखेरि भन्ने गर्नुहुन्थ्यो, साह्रै दुःख छ, एउटा फ्युनरल हाउस बनाउन पाए, एउटा मलामी घाट बनाउन पाए राम्रो हुन्थ्यो भन्ने मैले सानोमा सुन्थेँ। अनि त्यो मौका पनि मलाई मिल्यो। उहाँहरू चाहिँ सबैले बनाउन खोज्नु भएको रहेछ, अलि पैसाहरू सहयोग गरिदिए हुन्थ्यो भन्ने मलाई त्यो खबर आयो।
त्यो चाहिँ के क्रियापुत्रीहरू बस्ने,
मान्छे डढाउने घाट, अनि त्यो क्रिया जो घाटमा डढाउँदा मान्छेहरू बस्ने, अनि त्यसबाट त्यो सकेपछि खाजा घर एउटा पानी धारा सबै त्यहाँ थाल बटुकाहरू सबै रहेछ। अहिले त म हेरेर आएँ यो पटक, म पहिल्यै 2-3 वर्ष अगाडि बनेको त्यो चाहिँ करिब करिब धेरै पैसा लगानी गरिनँ मैले, 5-6 लाख रुपियाँ लगानी गरेँ। अरू त्यो समाजबाट नि उठाउनु भएछ अग्रजहरूले, त्यहाँको आदरणीय ललित बहादुर सोदेम्बाले त्यो काम गरिदिनु भएको रहेछ।
त्यसबाट कति मानिस जतिलाई चाहिँ मतलब कतिलाई फाइदा पुगेर,
त्यो मैले सुन्दाखेरि त्यो जस्तो अब यातायातको सुविधा भएको कारणले धेरै टाढादेखि आउँछन् भन्ने सुने, धेरैलाई नै लाग्छ, मलाई लाग्छ धेरैलाई सुविधा छ।
अनि गरिब जेहेन्दार विद्यार्थीहरूको लागि नै आफ्नो जिल्लामा केही गर्नुभएको छ?
मैले स्कुलहरूमा 2-3वटा स्कुलमा अक्षय कोष राखिदिएको छु, त्यो विद्यार्थीहरूलाई पढ्ने एउटा हौसला होस् भन्ने सोच राखेर मैले करिब करिब त्यहाँ 2-3वटा स्कुललाई 2 लाख 2 लाख अक्षय कोषहरू राखिदिएको छु।
हजुर।
पत्रकार महासङ्घलाई त मेरो बिहाको अक्षय कोषै राखिदिएको थिएँ सुरुवात नै, मैले बिएको अक्षय कोष नै मैले पत्रकार महासङ्घलाई राखिदिएको थिएँ।
ए बिहेको राखिदिनु भयो। र त्यसबाट के काम के गर्छ
र मैले त्यो वर्षभरिमा जुन जिल्लामा उत्कृष्ट जसले लेख्छ, राम्रो न्युज सम्प्रेषण गर्छ, उनीहरूलाई चाहिँ त्यो आएको ब्याजबाट पुरस्कृत गरिँदो रहेछ।
भनेपछि स्थानीय पत्रकारहरूलाई एउटा हौसला दिनको लागि यो काम थाल्नु भएको छ।
हजुर हजुर,
यहाँले जुन अहिलेसम्ममा कति जति खर्च हो त अघि पनि भनिसक्यौँ हामीले।
मेरो ट्रस्टको अध्यक्षले सबै लेखेको डाटाहरू हेर्दाखेरि लगभग 1.75 करोड, तर त्यो अब क्रम बढ्नेवाला छ, किनभने अहिले मैले अब यो लाइब्रेरीमा जस्तो तेह्रथुम म्याङलुङ क्याम्पसको लाइब्रेरी बन्दैछ, त्यसको लागि 10 लाख रुपियाँ मैले दिने त्यसको लगभग मैले निर्णय गरिसकेको छु। त्यो पैसा पठाइदिइहाल्छु। अब उहाँहरूले एउटा समिति बनाएर बनाउनुहुन्छ अरे। त्यसपछि मैले एउटा रेड क्रसको बिल्डिङ बन्दा पहिला पनि सहयोग गरिदिएको थिएँ, अहिले पनि उहाँहरूले पुगेन, हाम्रो चाहिँ टोयलेट बनाउन भएन भन्नुभयो, त्यसलाई पनि मैले सहयोग गरिदिन्छु भनेको छु 1,11,111 रुपियाँ। फेरि एउटा वृद्ध आश्रम बनाउनलाई बुढाबुढीहरू जम्मा हुनुभएको रहेछ, कस्तो खुसी पनि लाग्यो। उहाँहरूले मेरो प्रतीक्षामा बस्नुभएको रहेछ, यो नानी आयो भने हामीलाई पैसा दिन्छ भनेर। अनि मलाई सबै जम्मा गरेर उहाँले भन्नुभयो, तपाईँले हामीलाई सहयोग गरिदिनुपर्छ, हामी एउटा वृद्ध आश्रम बनाउँदैछौँ भन्नुभयो। त्यसलाई पनि मैले ठिकै छ, म 1 लाख रुपियाँ दिन्छु अहिले भने एउटा मन्दिर बनाइदिएको थिएँ मैले त्यहाँ, एउटा पत्तालेश्वर महादेवको 10,03,000 खर्च गर्नुभएको छ त्यसको त्यो मन्दिर।
र तपाईँको त्यो ट्रस्ट जो भन्नुभयो नि, त्यसले त्यो अस्पतालमा बेवारिसी भएको लासहरूको पनि
हजुर, त्यो मेरो ट्रस्टबाट करिब करिब हाम्रो चाहिँ सबै कामहरू मैले उहाँबाट पैसा पठाइदिन्छु। अनि त्यसपछि त्यो ट्रस्ट मार्फतबाट त्यहाँ एउटा मेन्छेम रेडियो भन्ने छ मेरो जिल्लामा पहिलोपटक खोलेको, त्यो रेडियोमा काम पनि गर्नुहुन्छ, पत्रकार हो, उहाँले चाहिँ त्यही मार्फतबाट कसलाई दिनुपर्ने हो त्यसबाट जानकारी पनि गराउनुहुन्छ, अनि त्यही मार्फतबाट दिन्छु। म राधिका ट्रस्ट भएर मेरो एउटा प्राइभेट त्यसलाई दिनको लागि मैले एउटा संस्था, त्यो कुनै सङ्घ संस्था होइन, मेरो नामबाट एउटा त्यो पैसा दिनको लागि सजिलो होस् भनेर उहाँहरूले भन्नुभयो। र
तर त्यो अस्पतालमा त्यो बेवारिसी
जति पनि बिरामी आउने यस्तो दुःख लाग्दो अवस्था सुने मलाई उहाँहरूले चाहिँ भन्नुभयो कि अब बेवारिसे लासहरू आउँछ, बिरामी हुन्छ, अनि त्यो बिरामी कतिपय बिरामी त अब निको भएर फर्किन्छ, तर कतिपय बिरामी चाहिँ त्यो उपचार गर्ने पैसा नै सकिने अनि मान्छे पनि सकिने, त्यो अवस्थामा त उनीहरूको अब बिचरा केही उपाय हुँदैन, त्यो कपडै किन्ने त्यो कात्रो किन्ने पैसा समेत छैन भन्ने खालको बिरामीहरूलाई 5 देखि 10 हजार रुपियाँ उहाँहरू जो कोही आए पनि अर्को जिल्लाबाट आओस् कहीँबाट आओस् उहाँहरूलाई उनीहरूको अवस्था हेरेर मैले दिने गरेको छु।
यो चाहिँ तेह्रथुमको कुन ठाउँमा छ?
तेह्रथुमको म्याङलुङ सदरमुकाममा चाहिँ अब सबैतिर सदरमुकाममै ल्याउँछन्, हस्पिटल सदरमुकाम भएको हुनाले त्यो चाहिँ मैले साह्रै दुःख परेको अवस्थामा त्यो सहयोग गरिदिने
सदरमुकाममा। लासै उठाउन नसक्ने अवस्थामा जो छ, हो कतिलाई लाग्ला यो त्यति ठुलो सहयोग त होइन भन्ने पनि लाग्न सक्छ, तर सहयोग भनेको मनबाट गरिन्छ नि, होइन?
अवस्थामा। हजुर हो, एकदमै। 5 देखि 10 हजार रुपियाँ ठुलो त होइन, तर त्यो अवस्थामा गाउँको लागि त्यो पनि ठुलै हुँदो रहेछ, त्यतिले पनि उनीहरूले पुऱ्याउने रहेछ। जस्तो 10मा अरू अब वरिपरि सहयोग पनि त कसैले अब आफन्तहरूले 500 200 400 गरेर पनि उठाउँछन् कहिलेकाहीँ, तर त्यतिले पनि थोरै सहयोग त हुन्छ भन्ने भन्नुहुन्छ उहाँहरूले।
तपाईँ आफ्नो जिल्लामा मात्रै सीमित हुनुभयो हो त सहयोगमा?
होइन, मैले अब त्यसरी भन्ने हो भने त धेरै ठाउँमा मलाई त्यस्तो आउँछ, पत्र पत्रिकामा पढ्छु म मेरो आदरणीय पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्छु, आज यो मौका दिनुभयो, तपाईँहरूले समाचार लेखिदिनुहुन्छ अनि ती समाचार हामी पढेर बाहिर विदेशमा कहाँबाट चाहिँ त्यसलाई सहयोग गरौँ, के गरी हामीले सहयोग गरौँ भनेर खोजेको हुन्छ, तर न्युज चाहिँ लेखिदिनुहुन्छ, तर तपाईँहरूलाई हामीले सोध्यो भने त्यो कहाँ सहयोग गर्ने भन्ने ठाउँ चाहिँ बताइदिनुहुन्न। प्लिज म आज हात जोडेर भन्छु पत्रकार साथीहरूलाई, म पत्रकारलाई धेरै माया पनि गर्छु, किनभने दुःखको पेसा छ, मलाई अलिअलि पत्रकारिता थाहा भएर मैले अलिअलि पढेर, त्यसैले गर्दा म न्युज लेखेपछि हामीले कहीँबाट केही त्यस्तो अपडेट गऱ्यौँ भने सहयोग गर्ने हामीले वातावरण पनि बनाइदिनुहोस्, म यही स्टुडियोमा म अनुरोध गर्छु।
सहयोग गर्ने कहाँ?
किनभने मैले नै पनि धेरैवटा न्युजहरू पढ्छु अनि मैले त्यसलाई कमेन्टमा अथवा सेयरिङमा
भनेपछि जहाँ जे देखे पनि तपाईँलाई सहयोग गरौँ गरौँ लाग्छ, गरौँ गरौँ लाग्छ,
मलाई गरिहालौँ जस्तो लाग्छ, किनभने एकदमै लाग्छ र म गर्छु पनि। मैले मेरो जिल्ला मेरो गाउँ भन्ने होइन, भावना म के भन्छु भने मैले गरेँ भनेर भन्नुभन्दा पनि आज मैले गरेँ र भोलि तपाईँ हाम्रो पनि, म सबैलाई अनुरोध गर्छु, तपाईँ हाम्रो पनि सहकार्य मिल्यो भने हामी गऱ्यौँ भन्ने खालको वातावरण बनोस् भन्ने म सबैलाई अनुरोध गर्दछु।
जति सक्नुहुन्छ। भनेपछि म म मबाटै हामी हुने त हो। अब सबभन्दा ठुलो यहाँले गरेको सहयोग राशिको हिसाबले चाहिँ हाम्रो जीवराज आश्रित स्वर्गीय उहाँको श्रीमती माया ज्ञवालीको लागि घर निर्माणमा यहाँले सहयोग गर्नुभयो, होइन?
हजुर हजुर।
कति रकम थियो त्यो?
32,21,000 रुपियाँ पुग्यो अहिले। त्यसको अब शालिग अनावरण पनि मैले गरेँ। अहिले त्यसैको लागि मैले अलिक समय खर्चेँ। त्यो चाहिँ
र त्यसमा एउटै कुरा, किन यहाँलाई चाहिँ माया ज्ञवालीलाई सहयोग गर्ने सोच आयो, वा अरू पनि थिए होलान् शहीदका परिवार, शहीदका पत्नी?
अब यो चाहिँ मलाई क्वेसन गर्नुहुन्छ होला जस्तो लागेको थियो। मैले चाहिँ यो किन भन्नुहुन्छ भने म यो 2-3 वर्ष अगाडि यो भूकम्प गएको बेलामा असाध्यै दुःख, काठमाडौँमा डेरा बस्नेहरूलाई चाहिँ भूकम्पले घर भत्काएर घर नभएर एकदम दुःख छ भन्ने कुरा सुनेपछि मैले चाहिँ त्यो कुरा ममा आयो। मेरो साथी भनौँ, उहाँ चाहिँ हाम्रो तुलसा गौतम, वामदेव गौतम, उहाँहरूको चाहिँ एउटा सामिप्यमा म आइपुगेँ। अनि उहाँहरूले मलाई प्रस्ताव गर्नुभयो कि एउटा यस्तो बनाउनु लागेको छ, सहयोग गर्न सकिन्छ भने गरौँ। अनि मैले सोचेँ यो उहाँ अब उहाँ नै शहीद भन्ने चाहिँ अब अहिले एकजनाको बनाएँ, भोलि अर्को शहीद पनि त्यस्तो देखिनु भयो र मसँग भयो भने अर्को पनि बनाउँछु। मैले अहिले जीवराज आश्रितकै नाम आयो, एउटा इतिहास हो। जीवराज आश्रित र मदन भण्डारी यो देशको लागि केही गरौँ भन्दा भन्दै उहाँहरू जानुभयो र उहाँको परिवारले यस्तो विचलन हुँदा र मैले एउटा समाजसेवामा हात बढाएको हुँदा मैले उहाँको पनि बनाइदियो भने एउटा इतिहास बन्छ होला भनेर गरेको।
आज भर्खर पनि यहाँले यो स्टुडियोमा आउनु अगाडि झमक कुमारीको लागि, होइन त, तल हाम्रो राष्ट्रिय सूचना आयोगकी आयुक्त यशोदा तिमसिनालाई हस्तान्तरण गर्नुभयो चेक, 1 लाख कतिको?
1,01,111 रुपियाँको।
त्यो चाहिँ झमक कुमारीलाई सहयोग गर्ने चाहिँ कसरी आयो?
त्यो चाहिँ मैले उहाँले मदन पुरस्कार पाउनुभएको, उहाँले चाहिँ यस्तो खुट्टाले लेखेर चाहिँ त्यस्तो म एउटा भनौँ न, म पनि एउटा सङ्घर्ष एउटा दुःखबाटै आएको गाउँघर किसानको छोराछोरी यस्तो ठाउँबाट आएको र उहाँ पनि त्यस्तो अपाङ्ग भएर पनि एउटा केही गर्ने, उहाँको किताब मैले त्यो जीवन फुल हो कि काँडा भन्ने किताब पढेको थिएँ। अनि उहाँको इतिहास मैले सबै कुरा बुझ्ने मौका पाएँ र अस्ति म यो पूर्वबाट आउँदाखेरि उहाँको घर सोधेर उहाँकै घरमा गएर भेटेर मैले फोटो खिचेर सँगै उहाँको सबै कुरा बुझेर आएँ। अनि उहाँलाई मैले भनेँ, मलाई यस्तो गर्व लाग्यो, त्यस्तो महिलाले त केही गर्नुहुन्छ, हामीसँग त झन् साह्रो धेरै गर्नुपर्छ नि भने मलाई एउटा हौसला लाग्यो।
शरीर सबै ठिक छ हैन, सक्षम छौँ।
झन् हामी यति सक्षम छौँ, कम्तीमा आफ्नो देशबाट पनि अर्को देशमा गएर पनि हामी गरिखान सक्ने छौँ भने त्यस्तो मान्छेलाई किन नगर्ने। यो पनि एउटा इतिहास हो, एउटा कालखण्डमा उहाँले यस्तो चाहिँ गर्नुभयो, मदन पुरस्कार पाइसक्नु भएको छ। अनि मैले हेरेँ उहाँको फ्यामिलीमा, सोधेँ कस्तो छ तपाईँको स्थिति भन्दा उहाँको बुवा पनि एकदमै सिकिस्ती बिरामी हुँदो रहेछ, उहाँको चाहिँ प्यारालाइसिस भएको रहेछ, बाबाको एकपाटा नै चल्दो रहन्छ, एकदमै नाजुक अवस्था देखेर मैले यो सहयोग मैले उहाँलाई भने पनि, तपाईँलाई म केही एउटा कार्यक्रममा मिलेसम्म तपाईँलाई सम्मान गर्छु भन्दा मलाई thank you, मलाई गर्नुहोस् है त भन्दिनँ, तर गर्नुहुन्छ भने नाइ भन्दिनँ भनेर मलाई फोटैले लेखेर उहाँले देखाउनु भयो।
ए भन्नुभयो।
मैले त्यो लेखेको अक्षरै लिएर आएको छु। मलाई यस्तो भेट्ने मौका थियो।
मानिसहरू सम्झिन्छन् विदेशमा पैसा कमाउन सजिलो छ, पुग्ने बित्तिकै त्यहाँ त बोटै हुन्छ भन्ने सोच्छन् नि। यहाँको अनुभव कस्तो छ?
त्यहाँ भनेको कामको सम्मान भएको देश हो, धेरै दुःख छ, पैसा बोटमा फल्दैन, मेहनत गर्यो भने बाँच्न सकिन्छ।
र त्यो परिश्रमबाट कमाएको केही अंश दिँदाखेरि आत्मसन्तुष्टि र निन्द्रा पनि आनन्दको लाग्छ।
मलाई त त्यो कुनै न्युज पढेँ, समाचार पढेर भोलि ल त्यो मान्छेलाई चाहिँ उपचार भयो अरे, आज चाहिँ उसलाई सन्तुष्ट एकदमै ऊ राम्रो उसमा भयो अरे भन्यो भने मलाई निन्द्रा लाग्छ। एउटा म उदाहरणकै रूपमा लिन्छु, मेरो तेह्रथुम जिल्लामा सुरेश खत्री भन्ने एकजना भाइ चाहिँ करिब 7 किलाको मासुको डल्लो यस्तो पछाडिपट्टि झुन्डेको रहेछ उनको मासु, त्यो पलाएर चाहिँ उनी अहिले मैले फोटो पनि छ मेरो उसमा, मलाई भेट्न पनि आयो त्यो बाबुले।
अच्छा
7 किलाको मासुको डल्लो पलाएको, त्यो काट्न नसक्ने स्थितिमा एसएलसी दिने बेला उसको हात चाहिँ यस्तो झरेको रहेछ।
अच्छा,
अनि त्यो खबर मलाई गयो, त्यो कम्तीमा 50,000 रुपियाँ जति भयो भने त्यो अपरेसन गरिदिने डक्टर काठमाडौँमा पाइन्छ अरे भनेर हल्ला सुनेपछि उसले एसएलसी दिन नसकेको भन्ने एउटा न्युज पढ्न आयो, मलाई भनेको होइन पहिला। अनि यो बाबु को हो भनेर मैले खोजेँ, म आफैले खोजिहाल्छु त्यस्तो। अनि यो बाबु चाहिँ यहीँ बसेर एसएलसी दिन भनेर आएको, तर नसकेर अहिले चाहिँ त्यो 5-6 महिना कति उसले ट्युसन पढिराखेको थियो।
जस त्यो बच्चालाई यहाँले सहयोग गर्नुभयो,
बच्चालाई चाहिँ मैले त्यो सहयोग गरिदिएँ। मैले त्यो 50,000 दिएपछि उसलाई 50,000 रुपियाँ नेपाली दिएपछि उसले अपरेसन गर्न सक्छ भनेपछि उसले यहाँ डक्टरहरूसँग सहकार्य गरेर उसलाई मैले उपचार गरेर निको भएर पनि अहिले ऊ मलाई भेट्न आयो। उसले एसएलसी अहिले 12 क्लास पढ्दैछ।
एक हिसाबले पुनर्जन्म पाए है।
उसले भन्यो मलाई हिजो अस्ति
तपाईँको एउटा सानो सहयोग, कुनै व्यक्ति एउटा व्यक्तिको सानो सहयोगले अर्कोले पुनर्जन्म पाउँदो रहेछ
त्यो त जीवनमा मैले नै म पुनर्जन्म पाएँ जस्तो फिल भयो, किनभने उसलाई देखेँ मैले।
हो। अनि त्यो अर्को एउटा अघि सुनाउँदै हुनुहुन्थ्यो नि दलितहरूको घर, त्यो इन्ट्रेस्टिङ लागेको थियो मलाई, सुनाइदिनुहोस् त।
त्यो पनि जस्तो त्यो मेरै जिल्लामा रहेछ। त्यो चाहिँ दलितहरूको बस्तीमा चाहिँ यसरी पहिलादेखि नै घर चाहिँ अलिअलि पैसा धितो राखेर वरिपरि 3-4वटा कतिवटा घर धितो राखेर उनीहरूले चाहिँ त्यो घर उकास्न नसकेर अनि त्यो छोरी पनि बलात्कृत भएर दलित बस्तीमा चाहिँ त्यस्तो भयो भन्ने घटना मैले न्युजमा पढेँ। अनि मैले सोधिहालेँ फेरि के हो यो घटना के रहेछ भनेर सोधेको, अँ हो रहेछ। अनि त्यो कता मानव अधिकारवादीहरूले कता उपचार गरिदिन लाने भएको छन्, तर घर चाहिँ अब उकास दिएन भने यति भइदिए म छोराछोरीलाई बचाउने थिएँ भन्ने खालको न्युज आयो। अनि त्यो भएपछि ल मैले अब कसरी गर्ने त त्यसलाई भन्दा त्यो एउटा पुलिस चौकीको रोबरमा राखेर त्यो घरलाई उकास्दा कति नै लाग्छ, 1-1.5 लाख रुपियाँ कति लाग्यो 3-4वटा घरको लागि। अनि मैले त्यो पनि त्यो पैसा पठाइदिएर त्यो घर उकासिदिएर त्यो काम गरिदिएपछि मलाई त्यो यस्तो निन्द्रा लाग्यो नि अब, ओहो तिनीहरूले गरी खायो होला, मलाई यस्तो सोच्यो मलाई जस्तै पढ्न नपाएकोलाई पढाइदियो होला, बासै थिएन भने कम्तीमा बास बस्यो होला, यस्तो निन्द्रा लाग्यो कि मलाई यस्तो आनन्द लागेछ।
आज भर्खर बिहान मलाई एउटा मेसेज आएको थियो बेलायतबाट, एकजना भाइले लेख्नु भएको कि चाहिँ 17 वर्षपछि अब म स्थायी रूपमा नेपाल फर्किँदैछु भनेर लेख्नु भएको थियो। एक हिसाबले खुसी पनि लाग्यो। तपाईँको त्यस्तो कुनै सोच छ?
हेरौँ केही समयपछि म वहीँ त बस्दिनँ, मलाई एकदमै नेपाल आउने लक्ष्य छ। मेरो हस्बेन्ड पनि डक्टर हुनुहुन्छ, अहिले नेपालकै जागिर छोडिराख्न सकिराखेको छैन।
र यहाँ हस्बेन्ड यहाँ हुँदा हुँदै नि उहाँ तपाईँ एक्लै उता बसेर यति गरिरहनु भएको छ।
हो, म एक्लै। अब उहाँ हजुर उहाँको जागिर चट्टै छोडेर जान सकिरहेको छैन, आउने जाने क्रम त अब हुन्छ नै होइन। तर मलाई किन किन म विदेशमा बसे पनि फ्युचरको लाइफ त म नेपालमै आएर सामाजिक काम गर्छु।
कसैको एउटा चाह हुन्छ कि फ्युचर प्लान्स।
मिल्यो भने 2-3 वर्षमा करिब करिब एउटा चाइल्ड केयर सेन्टर, अनि तिनीहरूलाई पढाउने एउटा स्कुल, अनि तिनीहरूलाई फेरि पढाउने एउटा कलेज त्यो एरियामा खोलेर तिनीहरूलाई एकदमै नन प्रफिट, तिनीहरूलाई चलाउन सक्ने मात्रै बाटो बनाएँ भने अनि त्यसपछि त म मेरै अग्रजहरूलाई सहयोग गर्नुहोस् भन्छु। अहिलेसम्म मैले कसैको 5 पैसा सहयोग पनि लिएको छैन र म अहिले लिँदिनँ पनि।
हस्, हामी आशा गरौँ राधिकाजी यहाँको यो सपना चाँडै नै पुरा होस् र यहाँले परिश्रम र पसिनाको जुन रङ बाहिर विदेशमा पोखिरहनु भएको छ र त्यसबाट आर्जन भएको रकम केही हदसम्म आफ्नो देश र समाजमा खर्चिरहनु भएको छ दिन दुखी असहायहरूको लागि, त्यसबाट चाहिँ अरूलाई पनि सानै स्तरमा भए पनि त्यसो गर्न प्रेरणा मिलोस् र यहाँको भावी योजनाहरूको लागि अझ शुभकामना दिँदै आज कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।
धन्यवाद।